सो हेलो एन्ड नमस्ते guys, it's your boy Rabi Thapa aka Rabi Vlogs. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। So new day new vlog है। सो यो भ्लग हुँदैछ मेरो नयाँ बाइकमा है, चक्काचक छ। सो नयाँ बाइकमा म अहिले राइड हानिरहेको छु। सो यो बाइक किन्न जाँदा चाहिँ अलिक कष्ट नै भयो धेरै नै। म काठमाडौँबाट पोखरा गएको थिएँ जस्ट यही बाइक लिनको लागि, त्यही पनि बेलुका भनौँ न रातिको 8 बजे काठमाडौँ माछा पोखरीबाट नाइट बस चढेर बिहान 5:30 बजीतिर पुगेर त्यसपछि म होटलमा गएँ, एकैछिन रेस्ट गरेँ, एउटा न्याप लिएँ, त्यसपछि गएर बाइक लिगेर यताउता सबै गरेर भनौँ न डकुमेन्टेसन कम्प्लिट गरेर म गोर्खा मेरो होम टाउन फर्केँ होइन। लगभग घर आइपुग्दाखेरि 7:30 एराउन्ड 8 बजेको थियो क्या, त्यत्रो लेट भइसकेको थियो।
यही हो बाइक है, 204V, पहिला जे थियो त्यही हो। एफआई डुअल च्यानल चाहिँ होइन, सिङ्गल च्यानल एबिएस हो। यसमा चाहिँ रहेछ सुपर मोटो एबिएस भनेर लेखेको, मेरोमा त लेखेको थिएन पहिला। 25 मोडलको रह्यो ट्याक्क। अपग्रेड त मैले केही देखिनँ, मेरो 24को थियो, यो 25। अपग्रेड त मैले केही देखेको छैन, चेन्जेसहरू खोइ लाइक सेम छ, सेम नै छ, केही चेन्ज देखेको छैन मैले चाहिँ। अब यही बाइक चलाउँछु म। सो पुरानो चाहिँ बन्छ, पुरानो बनेपछि त्यसलाई चाहिँ म अब ट्याक्क लाएर सेल गरिदिनु पऱ्यो। अब अहिले त यही हो मेरो अब नयाँ। अब नम्बर प्लेट पनि आएको छैन, अब यहाँ डकुमेन्टेसन हुँदैछ होइन। सो यो चाहिँ स्क्वायर्स मोटर्स प्राइभेट लिमिटेड हो, यो नयाँ बजारको। डिट्टो पहिलाको जस्तो हो, तर पहिलाकोमा त मैले धेरै मोड्सहरू चेन्जहरू गरेको थिएँ। अब यो चाहिँ स्टक हो, फुल स्टकमा चाहिँ यस्तो छ हजुरको, ट्याक्क दामी छ होइन बाइक चाहिँ। मलाई चाहिँ मनपर्छ, किन हो रोनिन भन्दा पनि मलाई चाहिँ यही मनपर्छ, किनभने रोनिन अलिक क्रुज गर्ने टाइपको भयो, मलाई चाहिँ यस्तै मनपर्छ क्या, फेरि अलिक रफ खालको। अनि यो चाहिँ यो रोनिनको 2025 मोडल, मडगार्डहरू छैन यसमा, दामी देखिन्छ सो त्यही भएर। सो अब यहाँ चाहिँ साँचो हस्तान्तरण हुन्छ होइन, त्यसपछि मेरो अफिसियल्ली हुन्छ नै। सो अहिले चाहिँ यो टेम्पोररी नम्बर छ, मधेस प्रदेशको छ भन्नाले अहिले त हुन त म गण्डकीमा हो होइन, तर यो टेम्पोररी हो, यो पछि चेन्ज भइहाल्छ। अहिले नम्बर प्लेटहरू केही नहाल्ने, अब सिधै घर जान्छ यसरी नै। जे जे गर्नुपर्ने अब काठमाडौँ गएर गर्नुपर्ने हुन्छ। अब यहाँनिर क्र्यास कार्ड हाल्न पर्यो, त्यसपछि यहाँनिर फेरि स्याडल स्टेदेखि लिएर सबै हाल्न पर्यो, ह्यान्ड गार्ड हाल्न पर्यो। टायर त अभियसली मेरो ट्र्याम्पलर नै हो होइन, ट्र्याम्पलर एक्सआर हाल्नै पर्यो। स्टक टायर म अब कसैलाई दिन्छु होइन। सो गाइज मैले चाहिँ फाइनली अफिसियली यो चाहिँ मेरो भइसक्यो। सो वान्स अगेन एक वर्ष एक महिना भएको थियो अर्को लिएको, अब फेरि त्यस्तै इन्सिडेन्ट भइहाल्यो, त्यो समटाइम्स ह्यापन्स होइन, अब ठिकै छ। सो अहिले नयाँ आयो होइन।
सो देख्न सक्नुहुन्छ मेरो नयाँ बाइक है। सो अहिले चाहिँ नम्बर प्लेट पनि मैले हालेको छैन, यो अब एकैचोटि धेरै गर्न बाँकी छ यसमा मोड्सहरू, लाइक यसमा स्याडल स्टे यताउता, त्यसपछि क्र्यास गार्ड पनि हालेको छैन, ह्यान्ड गार्ड पनि हालेको छैन। यो स्टक कम्प्लिटली स्टक बाइक हो है। स्टकमा पनि नराम्रो त होइन है, फेरि अप्पा चाहिँ दामी छ लुक्स है, बट अलि माइनर चेन्जेस गर्नुपर्ने हुन्छ। अहिले म घर गएर यो मड गार्ड पनि झिकिदिन्छु सायद है। सो टायर पनि फेर्नुपर्ने हुन्छ, टायर नफेरी चाहिँ हुँदैन। टायर म ट्र्याम्पलर एक्सआर हाल्छु अभियसली, एपोलो ट्र्याम्पलर एक्सआर। हजुरहरूलाई पनि म रिकमेन्ड गर्छु है, एपोलोको त्यो ट्र्याम्पलर एक्सआर चाहिँ दामी हुन्छ, दामी पर्फर्मेन्स अफ रोड अन रोड दुइटैमा। यो बाइक किन्नुको रिजन भनेको चाहिँ अब सबै साथीभाइ दाजुभाइ फ्यामिली सबैजनाले चाहिँ यो यत्रो एक्सिडेन्टमा परिसकेको बाइक है अब नचढेकै राम्रो भन्नुभयो, नचढ यस्तो बाइक अब यत्रो एक्सिडेन्टमा परेको अब यसलाई दशा काट्यो भनेर छोडिदेऊ टाइपको कुरो भयो। र ठिकै छ, मैले पनि त्यस्तै लाग्यो। त्यो बाइक जति बनाए पनि पहिलाकै 100/100मा त नहोला पनि सायद है। बाइक बनाउन त्यत्रो टाइम लाग्नेवाला छ, सो साधन त चाहिन्छ नि त घरमा मलाई, सो त्यही भएर नयाँ लिखिदिएको। अब त्यो चाहिँ बनेपछि बेचिदिने हो। अब त्यो इन्सुरेन्सको प्रोसेसहरू सबै सकिँदा गर्दा होइन एराउन्ड 6-7 महिना झुलाइन्छ उस्तै पऱ्यो। मलाई झुलाएको झुलै छन् है। हिजो पनि मैले कल गरेँ सङ्घवालालाई, सो सङ्घवालाले रहेछ सबै बेहोर्ने चाहिँ, सङ्घवालाले मलाई रिप्लाई दिइरहेको छैन होइन। सङ्घ भन्नाले कल उठाएको पनि छैन, केही गरेको छैन है। सो साउको 1 रुपियाँ पनि जाँदैन रहेछ, सङ्घले र इन्सुरेन्सले हेरिदिनु रहेछ। इन्सुरेन्सबाट आएर सबै चेक गर्नुभयो, इन्सुरेन्सले ग्रिन लाइट दिएको थियो, ल बनाउनु अब ठिक भयो भनेर कोटेसन सोटेसन सब भेरिफाई गर्नुभयो, बाइक सबै भेरिफाई गर्नुभयो। अनि त्यसपछि अब सङ्घको मान्छे पनि आएर हेरेर जानुभयो, भेरिफाई गरेर कोटेसन बनाएर नै है। बट उनीहरूले चाहिँ मलाई झुलाइरहेछन् क्या, एडभान्स पेमेन्ट सोरुममा दियो भने बन्न स्टार्ट भइहाल्थ्यो, तर खोइ अहिलेसम्म एक रुपियाँ पनि दिएको छैन, अहिलेसम्म काम स्टार्ट पनि भएको छैन, मलाई लास्ट झुलाइरहेको छन् होइन। अब यस्तै यस्तै पारा गऱ्यो भने अलिकति अम्ला टेढो गर्नुपर्ने हुन्छ जस्तो लागिरहेको छ। सो यो बाइक चाहिँ मैले आफ्नैबाट लिएको, हजुरहरूले डाउट गरिरहनु भएको थियो, हजुरले कति कन्फ्युजन थियो, कतिजनाको मलाई सोधिरहनु भएको थियो कि यो बाइक इन्सुरेन्सवालाले नयाँ किनिदिएको हो, नभए भनौँ न जे होस् इन्सुरेन्सवाला उता एक्सिडेन्ट गराउने पार्टीबाट ट्रिपरको साउबाट आएको हो भन्नुभएको थियो। बिग नो है, यो चाहिँ सब मैले नै गरेको हो। यसमा इन्सुरेन्सवालादेखि लिएर उताको साउको केही हात छैन, उनीहरूले केही गरेको पनि छैन। मैले भनिहालेँ भर्खरै, उनीहरूले बाइक बनाउनको लागि एडभान्स पेमेन्टहरू छोडेको छैन क्या, यो सबै मेरै हो है। मैले अपाचे लिनुको मेन रिजन भनेकै अब I love it है, दामी लाग्यो कि। मैले 12 13 लगभग 14-15 महिना चलाएँ नि त, 14-15 चलाउँदामा मलाई एकदम दामी लाग्यो क्या, बाइकमा कुनै कम्प्लेन लागेन। अब I know टिभीएसको नेटवर्किङ अलि अझ वाइड छैन नेपालमा, बट स्टिल बाइक चाहिँ एकदम दामी छ। सो म चाहिँ हजुरहरूलाई टिभीएसको यो अपाचे 200 रिकमेन्ड गर्छु है, मेरो ओपिनियनमा हो। अब त्यो बाँकी आफ्नो प्रिफरेन्स हुन्छ, आफ्नो सोच हुन्छ, बट मलाई चाहिँ एकदम दामी लाग्यो। मैले कस्तो कस्तो अफ रोडदेखि कस्तो कस्तोमा चलाएको छु होइन, मलाई चाहिँ एकदम दामी लाग्छ, पावरदेखि लिएर सबै कुरो फिचर्सहरू है। सो त्यही हो गाइस है, अब भ्लग देख्नु भइहाल्यो हजुरले, क्लिप देख्नु भइहाल्यो, कसरी लिएँ मैले, कताबाट लिएँ, कस्तो लिएँ, हजुरहरू सब देख्नुभयो। अब यसको अझ काम धेरै बाँकी छ, माइनर मोड्सहरूदेखि लिएर अब धेरै बाँकी छ है। यसको लुक्स नै चेन्ज हुन्छ मैले त्यो मोड्स गरेपछि। सो यही हो गाइस है मेरो नयाँ बाइक। अब म बाँकी सबै अपडेटहरू दिइराख्छु हजुरहरूलाई। सो बाइक के हुँदैछ, बाइक बन्दैछ कि छैन, बाइकको टिफर साइडबाट के नोटिस आयो के भनेर सबै म हजुरहरूलाई जानकारी दिने नै छु, अपडेट गराउने नै छु। प्लस यो बाइकलाई अब म के के गर्छु, मोडिफिकेसनहरूदेखि लिएर सबैको पाटो म हजुरहरूलाई भन्छु है। So thanks for watching guys. Hope हजुरहरूलाई भिडियो मन पऱ्यो भने ट्याक्क भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र भिडियोलाई ट्याक्क साथीभाइसँग सेयर गरिदिनु होला। ल guys, have a good day, peace, bye bye.